नमस्ते सबैजनालाई, म कल्पना, कल्पनाज इजी रेसिपिज एन्ड टिप्सको युट्युब च्यानलबाट आजको यो भिडियोमा हजुरहरूलाई म गिलो चटपटे मेरो स्टाइलमा कसरी बनाउँछु भनेर देखाउँछु। यो चाहिँ नितान्त मेरो स्टाइलको भिडियो हो। मैले यहाँ राखेकै कुरा राख्नुपर्छ भन्ने छैन, हजुरहरूलाई जे जे मनपर्छ त्यही राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ तराईमा पाइने ठेलामा पाउने जस्तै खालको टेस्ट ल्याएर बनाएकी छु। एकदमै मिठो हुन्छ र सामानहरू पनि धेरै राख्दिनँ म, एकदमै सजिलो तरिकाले बनाउँछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। केही सुझावहरू छन् भने दिन पनि सक्नुहुन्छ, कमेन्ट गर्न नभुल्नुहोला। मैले सबै सामानहरू अघि नै तयार पारेको छु। यहाँ चटपटेमा हाल्ने गिलो तयार पारेको छु। यो चाहिँ मैले बेसनबाट बनाएको। यसको रेसिपिज भिडियो मैले अलरेडी हालिसकेको छु युट्युब च्यानलमा, गएर हेर्न सक्नुहुन्छ। म लिङ्क पनि यो भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिन्छु। अनि सेतो मटर छ यहाँ, यो चाहिँ उसिनेको मटर हो। त्यस्तै यहाँ हरियो मटर भिजाएको मात्र, यो चाहिँ उसिनेको छैन, भिजाएको चना छ यहाँ। अनि उसिनेको आलु लिएकी छु, प्याज अनि भटमासलाई भुटेर लिएकी छु। त्यस्तै धनियाँ अनि अमिलोको लागि कागती लिएको छु। यहाँ चाहिँ मिक्स दालमोट लिएकी छु। हजुरहरूले जुन उपलब्ध छ त्यही लिन सक्नुहुन्छ। त्यस्तै भुजा पनि लिएकी छु यहाँ। मैले चाहिँ चाउचाउ राख्दिनँ चटपटेमा, चाउचाउ नराखिकनै यो मिक्स भुजिया हालेर बनायो भने एकदमै मिठो बन्छ चटपटे, ट्राई गर्नुहोला। अनि बिरे नुन लिएको छु, त्यस्तै तोरीको तेल लिएको छु, रातो खुर्सानीको धुलो अनि यो चटपटे मसला हो। यसको रेसिपी पनि मैले पहिला नै युट्युब च्यानलमा हालिसकेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। म लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु अथवा मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि खुर्सानी लिएको छु, मैले चाहिँ अकबरे लिएको भएर अलिकति थोरै राखेँ, हजुरहरूलाई धेरै मनपर्छ भने धेरै राख्नुहोला। ल, मैले सुरुमा यो मटरबाट सुरु गरेँ। यो मटर, त्यस्तै चना, आलु, काटेको प्याज, भटमास, अब बिरेनुन। हजुरहरूले बिरेनुन थोरै हालेर अर्को नुन पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ बिरेनुन नै लाग्ने गरी राखेको छु। तेल, दुलो खुर्सानी रातो नराख्नु भए पनि हुन्छ हजुरहरूलाई मन पर्दैन भने। अनि मसला, चटपटे मसला, यो चाहिँ अलिक धेरै राख्नुपर्छ। त्यस पछाडि खुर्सानी, अब कागती, यो धनियाँ। अब सुरुमा यसलाई मजाले मोलिदिने यतिकै। हेर्नुहोस् त, यतिकै पनि यस्तो राम्रो देखिसकेको छ। हजुरहरूलाई यो काँचो मटरहरू मन पर्दैन भने नराख्नु भए पनि हुन्छ, मलाई चाहिँ मनपर्ने भएर राखेको हो। यसले ठ्याक्कै टेस्ट त्यस्तै दिन्छ ठेलाको जस्तै। अब यसमा म सुरुमा सबै गिलो राख्छु। गिलो चाहिने जति लिनु होला, कतिको गिलो बनाएर खान मनपर्छ त्यतिकै। मलाई चाहिँ धेरै गिलो चाहिँ खासै मन पर्दैन, झोलवाला चाहिँ। हेर्नु सक्नुहुन्छ, वाउ, कस्तो राम्रो बनेको छ। यत्तिकै खाँदा पनि मिठो हुन्छ है, यसमा भुजा राख्नुपर्छ भन्ने चाहिँ छैन। अब यो दालमोटलाई पनि मैले हालिदिएँ, त्यस्तै यो भुजालाई पनि हालिदिएँ।
अब मजाले घोलिदिने। यसरी नै हाम्रो चटपटे रेडी हुन्छ। हेर्नुहोस् त कस्तो रातो देखिएको छ। वाउ, हेर्दै खान मन लाग्ने जस्तो भइसक्यो। हजुरहरू पनि यसरी नै चटपटे, मिठो मिठो चटपटे खाएर इन्जोय गर्नुहोला बनाएर। मेरो भिडियोलाई कस्तो लाग्यो कमेन्ट गर्न पनि नभुल्नुहोला। राम्रो राम्रो सजिलो रेसिपिज भिडियो म युट्युबमा हाल्दै गर्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।